हामी किन पागल जस्तो हाँस्छौँ है? सब बसिदिया जान चाहन्छन्।
3-4 दिनपछि खुल्छ भन्छु।
अनि
हामी फर्किने हो नि।
यहीँ भात पकाएर खाने।
पत्रै पर्छु तिमी नभएको बेला। यस्तै छ।
Hello hello, welcome back to my YouTube channel Janisa vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको छ। म पनि सन्चै छु। आज चाहिँ म फेरि मेरो फिल्डको काममा फर्केको छु। अस्ति न आउँथेँ नि, ब्लग बनाउँथेँ त, त्यो ब्लगमा देखेको दृश्य र आजको यो वातावरण चाहिँ एकदम फरक छ। किनभने आज चाहिँ ठ्याक्कै 1-1.5 महिनापछि आउँदैछु। यहाँको सिनहरू चाहिँ वाला छ। आज भदौको 3 गते हो। यहाँ चाहिँ मकैहरू पनि लगभग लगभग पाक्न थालिसकेको छ। अनि अगाडि चाहिँ सरहरू गइराख्नु भएको छ। हामी चाहिँ 6जना आएको। अनि अब खाना खान चाहिँ अलि पर जानुपर्छ। हामी चाहिँ अस्ति अनुदान वितरण गरेको थियौँ। अनि उहाँहरूले चाहिँ बाख्राहरू किन्नु भएको छ कि छैन भनेर हेर्नुको लागि चाहिँ यहाँ आएको। नयाँ मकैहरू पनि आइसकेछ गाइस। एक महिनामा यस्तो परिवर्तन खतरा छ। वा, यो घर त दामी छ, मकैहरू झुन्डेको छ। अनि त्यसपछि यहाँ चाहिँ चिटिक्क परेको छ। यहाँ चाहिँ मुनुको आमा छोरी म्याडम, आज चाहिँ उबाट चाहिँ म्याडम पनि आउनुभएको छ। अनि यसरी चाहिँ गइरहेछौँ। यहाँ चाहिँ यस्तो छ, यहाँको सिन चाहिँ बब्बाल हो क्या, खतरा। अनि यहाँ चाहिँ होटेलहरू पसलहरू चाहिँ यहाँ छ। अनि हामीले खाना खाने होटेल चाहिँ यही हो है, फगामको सुनसरी गाउँपालिका 6 नम्बर वडा हो। यो चाहिँ स्कुल। घाम चाहिँ टिङ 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 चढिरहेको छौँ। यहाँ चाहिँ यस्तो छ वातावरण। खाना पाकेको छैन कि के हो?
आश्रम लाग्दैन, फोन हेर्नु त। राति 9 बजी फोन गरिरहेको छु म।
झगडा भइरहेछ के हो?
कटिङ भइरहेछ बल्ल।
11 सम्झिने।
ढिलो हुने भयो त हन्टो। फाइनल अहिले चाहिँ हामीले काँक्रा खाँदैछौँ। यता चाहिँ ड्युटी चलिरहेछ। काँक्रा चाहिँ यति मिठो छ कि मसालो त्यत्रो छ। कमल सर एकदम बिजी हुनुहुन्छ। त्यसपछि केन्जी, हामी चाहिँ खानामा।
तल पुच्छरमा त के जाने नि अहिले?
फाइनली अहिले चाहिँ खानासाना खाएर हामी अब अनुगमतिर हिँडिरहेछौँ। के कस्तो हुँदै गर्छ, छोटो छोटो टक्क टक्क क्लिप्सहरू देखाउँछु। अहिले चाहिँ वडा सचिवजी पनि आउनु भएको छ। अनि त्यसपछि स्वास्थ्यको सर चाहिँ एकछिन स्वास्थ्य चौकीमा जानुभएको छ। अब भने हामी यहाँबाट हिँड्दैछौँ।
डाले त हो कि तर पलाउँछ कि?
के चिज हो?
त्यो पनि पहिला जस्तो अहिले जस्तो हुन्न।
ए हो, हेलाको घर।
यही हो।
ए, सुमन हजारको चाहिँ एकजना यही हो नातिनी।
मान्छे त छैन, कहाँ गएको छ?
यही हो बाख्रा खोर।
यो त कुखुराको खोर हो। टक्क कुखुराको खोर पनि बनाएर रहेछ नि तर।
बाख्रा यही हो।
खै त कुन हो?
नजिक बनाए।
यहाँ मान्छे छैन। नमस्ते। खै यहाँ भर्को कसो कहाँ?
कुखुराको खोर त बनाए।
बाख्रा त यही हो क्या?
हान्छ है, हान्छ।
कहाँ जाने भन्नु गएर आउनु छिट्टै भन्नु।
हान्छ के?
कहाँ मकै ल्याउन जाने रे?
यति नजिक त यो त कुखुराको त जति बनाउँछ।
अँ के यही कुखुराको खोर
कुखुरा होइन, त्यहाँ पिछा फेरि बनाइरहेको।
यो कुखुराको पनि।
यतै फेर्छ।
पकडाको।
यो कुखुराको पनि बनाउँछ। ए ढोका के खट्टा बनाएको हो? कति अल्छी गरेको हौ।
अच्छा, अहिले पशु शाखाको नाम पर्ने हो उहाँ चाहिँ।
उता ढुङ्सी काम परेर जानुभएको छ। खोर चाहिँ तत्काल बनाइहाल्नु होला, यस्तोमा त राख्नुहुन्न नि बाख्राहरू, अब बिरामी हुन्छ।
छेले छ कि यो जुगा परो छ फेरि जुगा त लिन खाइँदैन। एकदम जुगा उसको सानो जुगा थियो।
हान्छ हान्छ ओ ओ हाने
पहिला पहिला त
उठे होइन, उठाएर खिच्नु होला।
औषधि नै केही प्रयोग
कमल सर
उठान
गरेको मान्छे
उठाउनुहोस् न।
उठान पर्यो।
पनि त्यस्तै। अब
हामी चाहिँ अब त्यहाँ एक ठाउँमा हेरेर अब फेरि अलिक तल झर्दैछौँ। पुरै घाम चर्को घाम लाग्छ अनि यसरी गइरहेछौँ।
भयो। ए हामी त यहाँ
मेरो केन्जीलाई चाहिँ आज कमल सरले उचालेर हिँडिराख्नु भएको, मलाई सजिलो भएको छ। मकैहरू पनि सबै भइसक्यो रहेछ, त्यतातिर यस्तो भएको छ, दामी भएको छ। आजको चाहिँ यसरी हिँडिरहेछौँ।
त्यही त आउँछ नि, कहिले जानु होला भनेको के अलि पछि आउँछ नि, यता उहाँ गएको छन् पर दाजु त्यहाँ कसले त्यहाँ खोर बनाएको अरे, त्यहाँ हेरेर फेरि त्यहाँ पछि टोलबाट आएको त्यहाँ सकेर त्यहाँ
सिन चाहिँ बबाल छ। अब यहाँबाट हामी यता जान्छौँ, त्यहाँबाट फेरि फर्केर यता आउँछौँ। यता आइसकेपछि अलि पारी उकालो चढ्ने हो, त्यसपछि गाडीमा जान्छौँ।
नि
यहाँ त हो गजब छ बर्खेको गोठ।
लग्ने होला र
वा गोठहरू त किसिम छ हौ, किसिम तिरपालै तिरपाल हरियाली, बिचमा सेतो।
तिरपालै तिरपाल के पुरै। आजभोलि खरै काट्न नपर्दो रहेछ नि।
के भयो, बोक्नु पर्ने? जाम, म आउँछु के, जाम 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 जाम। के भयो?
भन्दै भन्दै होला पछि त एकैचोटि गरौँ।
चाहिँ यसरी हिँडिरहेको छ, अवस्था यस्तो छ। पानी पर्दैछ अहिले, गाह्रो छ। हामी चाहिँ अहिले यता गाउँ गाउँमा आइसकेछौँ। यो पानीले फेरि दिनदिनै हैरान गर्छ हौ। छोरीले पनि यहाँ रिसाएर कपाल तानेर बर्बाद छ, गाह्रो छ हौ मलाई।
यहाँ दिएको नि
कपाल छोडिदियो त छोरी। मकैहरू कति अग्लो अग्लो भएको। मनु
बाख्रा तरकारीले बाख्रा मराउनु हुन्छ नि।
अहिले चाहिँ हामी लब्बाङ भन्ने ठाउँमा आएछौँ खोगामको। यहाँ चाहिँ पुरा टक्क लगाएर बङ्गुरको खोर चाहिँ यस्तो राखेको रहेछ कि, यस्तो दामी छ,
माथि उचालेर लगेको
माथि माथि जानुहोस् क्या, उकालेर हेर्नु, बङ्गुर पनि देख्नु न।
देखिरहेछ।
ब्याउला चाहिँ क्या बङ्गुर पनि
कहाँ भ्याउला हो, भ्याएको छैन। यहाँ पनि यहाँ चाहिँ तिनजना दुईजना हुनुहुन्छ यहाँ। यहाँदेखि अलि पर चाहिँ एकजना हो। खुर्सानी सस्तै रहेछ,
उता
जसो सचिवले चोरे भनिदिन्छु नि म।
सस्तो। यहाँ प्रमाणको रूपमा चाहिँ मैले यहाँ भिडियो बनाइरहेको छु। सस्तै रहेछ र खुर्सानी त। अहिले चाहिँ यहाँ आइपुगेको छौँ। यहाँ दुईजनाले राख्नु भएको?
हजुर मेरो पार्को
तिम्रो कहाँको?
तपाईँको पनि यहाँ छ बाख्रा?
हजुर दुईजनाको।
होइन, कालो बोकाहरू
बाख्राहरू चाहिँ यस्तो ल्याएको रहेछ कि, खोर पनि राम्रो छ।
बोका त दुईटा रहेछन्, तिनवटा रहेछन् त बोका।
घाँस काटेर मात्र दिनुहुन्छ?
कहिले पुर्छ यो पनि हो
ए
बोकाहरू त्यो
होइन।
दुईटा अर्को बोका कसको?
ए बोका तपाईँहरूको पहिला बाख्रा थिएन अरू?
कालो चाहिँ साथी हो सर, अनि त्यो अर्को चाहिँ मामाले आफ्नो लिनुभयो।
ए कालो राम्रो छ।
पर्छ त्यही भएर पनि लगानी पहिला नै धेरै लागिसक्यो हुन्छ, त्यही भएर अलिक टाढै बनाउनु, जग्गा भएपछि टाढै बनाउनु।
यहाँ एकजनालाई बेचेर चाहिँ गइरहेछौँ हामी।
भोलि त्यही गर्नु है। एकजनाको एकजना ल्याए हुन्छ, सब दुईजना आए पनि हुन्छ। त्यही गर्नु।
अलिक टाढा बनाउने पनि जानकारी गरे भएको।
जग्गा नै छैन रहेछ, भेटेन बाख्रा मात्रै भेट्यो। टोइलेट चाहिँ बनेको रहेछ। टोइलेट बनेपछि मान्छेले यहाँ बनाउँदा बनाउँदै पेनालो उम्रेर हो कि के हो, यहाँ टोइलेटको प्यानै राख्नु भुलेछन्।
बाख्रा र एक डिजाइनको
यस्तो भएको छ। बोका हो क्या यो त?
यो त जमुना पारी तिवारी हो।
के रहेछ मैले?
यो हेर्नु न, कान मिलेछ के बोका रहेछ।
बोका
कान्छो कान्छो त्यस्तै रहेछ, उतापट्टि पनि त्यस्तै छ, उतापट्टि पनि त्यस्तै छ के?
यस्तै हो र।
उतापट्टि अर्को पनि त्यस्तै छ।
के चप्काइदिएछ?
जातै त्यस्तो होला के?
म त झन्डै तानिदिएको नि। बेस दुखेछ कि मलाई।
अनुगमन गरेर फर्किँदैछौँ। थकाइ लागिरहेछ लास्टै। उकालोमा आइरहेछौँ सबैजना म्याडमहरू सरहरू। अनि यहाँ चाहिँ हाम्रो अगाडि बाटो यस्तो छ, सिधी सिधी छ। अहिले चाहिँ केन्जीलाई माथि छोडिदिएको, लालु कुमारी आएन नि त तल, त्यही भएर माथि छोडिदिएको। अब एक ठाउँ छ, त्यसपछि फर्किन्छौँ। गाह्रो छ नि हौ, गाह्रो गाउँघरमा। पछि त यहाँ एकदम राम्रो हुनेवाला छ, बिरुवा लगाएर छ नि। यस्तो झ्याङ्गै बन्छ यहाँ पछि। घाँस काट्ने नि हुन्छ। उकालो छ उकालो।
यो बाँस के यो बार्नलाई होला होइन, यो बिरुवा लगाउनलाई जग्गा त।
खोइ।
म बिहान फोन गरेँ।
यहाँ त खत्रै भेट्यो त। भाले हेर्नुहोस्, गाउँको भाले। भाले लगेर खानुहोस् सरहरू।
कहाँबाट ल्याउनु भयो?
गिट्रास हो कि?
तपाईँले पाउनु भयो होइन यो? पाएकोवाला
पाएकोवाला उता छ, मरिसकेको नि, तिनवटा मात्र छ।
किन मर्यो त्यसरी?
ए, आफूले डोबी दिएको छु।
ल्याउनु भएको बाख्रा कुन कुन हो?
तिनवटा, एक, दुई, तिन, यो तिनवटा।
ए, राम्रो ठुल्ठुलो ल्याउनु भएको रहेछ त। यो पहिलेकै थियो, त्यो सानो सानोहरू पहिलेकै हो।
यता सानो पहिलाको हो। त्यो यो घरको।
बाख्रा, बाख्रा। अरे कुखुरा।
बढ्दै जान्छ बिस्तारै, यसलाई चाहिँ अलिकति उगाउने बाहिर।
अलिकति यता गराएको भएपछि।
अनि फेरि यो उ पनि भएको छ कि यो खोर साल बनाएको होला।
पुरानो खोर हो नि यो।
यो मल छ नि, यो मल।
अस्ति सिप गरेको फेरि।
यो मल के छ भनेपछि
8 बजे जाने। अब फाइनली अब चाहिँ हामी यहाँ फर्किन्छौँ। माथिबाट पहिरो आएर हैरान छ, अनि त्यही भएर अब चाहिँ यहाँबाट हामी चाहिँ अब फर्किने हो। गाह्रो छ हौ, बर्खाको बाटो गाह्रो छ। हेलो हेलो साथीहरू, अहिले चाहिँ हामी बिहान छौँ। बिहान आएको यहाँ त हिजो साँझ यहीँबाट फर्केर आएको। बाटो यस्तो छ पुरै, यो त्यो माथिबाट लगाएर यस्तरी आएको छ। हिजो फर्किने मान्छेहरू सबै, हिजो साँझ फर्केकोहरू सबै यहाँ यसरी बसेका छौँ। पारि दुई तिनवटा, एउटा एम्बुलेन्स, दुईवटा गाडी छ। अनि हामी चाहिँ यता यसरी बसेका छौँ। हामी चढेको गाडी चाहिँ यही हो। सरहरू हुनुहुन्छ, स्वास्थ्यको सर हुनुहुन्छ, सबैजना हामी यहाँ बेजोग भएको छौँ। अब कसरी जाने भनेर। एम्बुलेन्समा आउनु दाइ।
होइन।
केन्जु, त्यहाँ हिलोमा नजा के नानी, तानोटो। यस्तो छ यहाँ अवस्था। कुन यो? हिजो अब कसरी जाने? यस्तो छ माथि त बाटो यस्तो छ, सबै यहाँ अलपत्र परेको छ। हिलोमा नजाए नानी। हे भगवान्, यो मेरो छोरी किन त्यहाँ गएको कि?
मामा, हामीलाई चाहिँ हिजोदेखि यो पहिरोले अलपत्रै बनाइरहेको यति बेला चाहिँ दुई तिनवटा गाडी चाहिँ उता लाइनमा छन्, होइन?
यता फेरि रिल गइरहेछ। यस्तो छ अवस्था, गाह्रो छ, गाह्रो छ बर्खाको बाटो।
हाम्रो गाडी त यहाँ छ। यति धेरै
पारि तल खोला यत्रो ठुलो आइरहेछ।
अलपत्रै परेर बसिरहेका छौँ हामी।
नबस न छोरी, उठ। आची भयो, आची भयो, उठ, उठ, उठ। किन हिलोमा बसेको? गाह्रो छ, गाह्रो छ। अरे चिजु, अब के भन्न चाहनुहुन्छ यो बाटोलाई?
जनता जान्न चाहन्छन्।
3-4 दिनपछि खुल्छ भन्छु।
अनि
हामी फर्किने हो नि।
यहीँ भात पकाएर खाने।
यो पत्रकार जस्तो गरेको जनता जान चाहन्छ भने सोतला
अब स्वास्थ्य संयोजकलाई पनि सोध्नु पर्यो, के भन्न चाहनुहुन्छ सर?
अलि नजिक गएर
छोरीहरू कहाँ हिलोमा डुबेछन्, केही थाहा छैन त्यहाँ।
भला गर्ने, भला गर्ने,
एक एक भला
त्यहाँ जाने होइन कि योले फेरि उठ्न
भला गर्ने। छोरीहरूले हिलो मात्र भनी थाहा पाए।
त्यो हिलो त्यहाँ
के हुन्छ
जन्माएकै हिलोमा हिलो जान्छ।
भन्ने के अध्यक्षज्यूलाई भन्ने के यहाँ बाटो यस्तो छ, पुरै अलपत्र परेको छ मिटी कति धेरै मान्छे। के भन्न चाहनुहुन्छ तपाईँ?
म तल पत्रै पर्छु तिमी नभएको बेला। यस्तै छ जिन्दगानी। हिजो पनि यहीँबाट फर्केर गएको, आज पनि अब यहीँबाट सुलिचर
होटेलमा दुई तिनवटा होटेल सोधेर
बास नपाएर बल्ल बल्ल बास पाइयो। आज पनि फर्कियो भने म अब यो बाटो पूर्ण रूपमा नखुल्दासम्म आउँदैन, म तिज मानेर आउँछु।
अब त्यस्तै हुन्छ। लालकुमारी के छ, के भन्नु चाहन्छ?
हजुर, के भन्नु भगवान्, हिजो गएर फर्केर गयो, फेरि आज पनि फर्केर जाने जस्तो अवस्थामा देख्छु म त।
आज फर्केर गयो भने त अब नआम्ला है, तिज मानौँला, उतै
म चाहिँ
अब नआम्ला, स्थायी बसोबास सुलिचर बनाउला जस्तो छ।
सुलिचरतिर तिज मानौँला। हो साँच्चै।
अब सरुवा हुनु पर्ला जस्तो छ।
सर्रा सर्रा
कुरो के कुरो यस्तो नभनी हुन्न र,
यस्तो छ क्या कुरो।
भन्नै पर्ने भए छ के हो?
सुनसरी गाउँपालिकाबाट सुनली स्मृति गाउँपालिकातिर हामी झर्छौँ होला।
सरुवा
सर्रा
त्यहाँको हाम्रो स्टाफहरूलाई यता पठाऊँ, हामी चाहिँ त्यहाँ क्रस गरौँ, क्रस।
करस
हामी किन पागल जस्तो हाँस्छौँ है।
सब बसी बिहालो दिन काट्ने मेसो।
गीत बजाएर नाचौँ है बरु।
ल नाचौँ ल।
के छ मुरला? ल ल ल
के छ र उहाँ के भन्छ मुगलिङको जाममा पनि यस्तै नाचेको छन्।
नखान के
अब
बास्केटबल खेलिरहेको छौँ,
नखान भनिरहेको।
ल गीत बजाउ ल नाचौँ ल।
ल ल ल
सबै अलपत्र परेको छौँ।
ल जेन्टा
ल
फाइनली बाटो बनाउनुको लागि चाहिँ डोजर आइसकेको छ। बल्ल बल्ल 2 घन्टा नि, 2 घन्टा बस्यौँ नि यहाँ। कति बज्यो अहिले?
2 घन्टा 3 घन्टा भइसक्यो होला।
3 घन्टा, 3 घन्टा बस्यौँ।
3 घन्टा हिजोकोसँग जोड्ने भने लगभग अब 48 घन्टा हुन लाग्यो।
48 घन्टा हुन लागिसक्यो हामी यहाँ थुनिएको चाहिँ। अब चाहिँ लगभग लगभग गाडी हुन्छ होला, अब 1-1.5 घन्टापछि चाहिँ बल्ल जान्छ मलाई हाम्रो गन्तव्य स्थानतिर। अहिले त बाब्रे गाडीहरू यहाँ हैरान भएको छ। हामी त बिहान के नखाएर निस्केको त ल सुलिचरबाट जान्छौँ होला भनेर लास्टमा आएर यहाँ थुनिनु पर्यो है। गाह्रो छ नि आजभोलि, बाटो त्यस्तै छ आजभोलिको यो बाटो, मौसम, यो माथि बाटो पहिरो बल्ल बल्ल आज चाहिँ थुन्ने छ पटक पटक भनेर। डुङ्गाहरू त झरेको छैन, तर पनि त्यहाँ पुरै रेला छ क्या। रेलामा चाहिँ गाडी के अरे डोजर आएको छ। डोजरले चाहिँ अब बाटो बनाउँछ। बाटो बनाइसकेपछि बल्ल हामी चाहिँ पास हुनेछ। गाडी पास भएपछि बल्ल हामी पुग्नेछौँ हाम्रो गन्तव्यतिर। निखिलजी छिगाम राम्रोसँग पुछ है। अनि त्यहाँ चाहिँ अब हुँदैछ। यी मान्छेहरू चाहिँ यतिका मान्छे। अहिले यहाँ दुईवटा गाडी चाहिँ यहाँ थुनेको छ, पारी त पाँचवटा थुनेको छ, 5-6वटा थुनेको छ। आउने बित्तिकै गाडी चाहिँ डोजरले काम चाहिँ गरिहाल्यो है। लालकुमारी एकछिन पनि नबिसेर काममा लगाइहाल्यो नि, एकछिन पनि नबिसेर डोजर लगाइहाल्यो नि काममा। मान्छे भएपछि एकछिन थकान मेटाउँछु भन्ने हुन्थ्यो मान्छेले भएपछि।
होइन गरिसकेपछि बसालौँला।
ऊ माथि 1 2 3 4 5 छ एम्बुलेन्स सहित 5वटा 6वटा गाडी चाहिँ पारी रोकेको छ। त्यस्तो छ। मान्छे उताको मान्छेहरू उतै थुनेको छ, यतापट्टिको मान्छेहरू यतै थुनेको छ। गाह्रो छ, यस्तो छ। यहाँ चाहिँ मान्छेहरू टन्नै थुनेको छ। मेरो छोरी कहाँ पुग्यो हौ नानी? अनि यस्तै छ। अब चाहिँ डोजरले त्यहाँ बाटो बनाउँछ। बाटो बनाएपछि बल्ल हामी चाहिँ जानेछौँ।
हाम्रो फेरि भलो गर्ने मान्छेहरू भएको
त्यो भएर आँट्दैछ। माथि अझै पानी आइरहेछ।
हामी थुनेका मान्छेहरू।
अनि नानी नानी
ओइ भलो गर्ने छोरी।
जाने हो, त्यहाँ जाने हो। उयो गर्नु नजाम, नजाम, ढिला छ क्या, नजाम कि।
ए
बाटो छ यहाँ यस्तो।
फ्रन्ट लाइनका मान्छेहरू अगाडि बसेका नि।
भगवान् भगवान्, त्यस्तो पनि हिँडेर यो जयमा कि कसलाई माथि बेला जयमा चाहिँ यो कसलाको मासु मस्तै रहेछ, यसरी कुहिएर आएको छ जमिनको मासु क्या ढुङ्गामा टोपेर।
यतिबाट फेरि लिएर होस् नि, यतिबाट लिएर होस् नि त, तर खसेर आएर यहाँ
यहाँ चाहिँ अहिले यस्तो भइसक्यो, माथिबाट आउँथ्यो।